यिनीहरूले यता यता भन्थ्यो, मैले होइन होइन यता पहिला म आएको थिएँ भन्दै ल्याएको। Hello everyone, welcome and welcome back to my channel again. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। अनि फेरि पनि आइसकेँ म अर्को भिडियो लिएर, क्याम्पस टुर डे 3। अनि अहिले चाहिँ हामी कहाँ भनेपछि मार्फाको उही के ठाउँ भन्छन् अरे यहाँ? हाँ, जेली जेली कि जेरी जेरी गल्ली, मार्फाको जेरी गल्ली घुम्दैछौँ। अब हामीहरू यो चाहिँ ड्रेस लाएर भिडियो बनाउने भनेको हेरौँ, 10-15 मिनट मात्र दिनुभएको छ सरहरूले हामीलाई। ढिलो भइसक्यो हामीलाई उता पोखरा फर्किन लागि। हाँ खै त हेरौँ न त, म त गर्न मन लाग्छ, म त गर्छु, म त गर्ने हो। अब हेरौँ कस्तो राम्रो रहेछ यहाँ गाउँ त भाइ। गुफाभित्रबाट पस्ने पसलहरू पनि रहेछ। ओइ तिमीहरू पनि लाउँछौ ड्रेस? हाँ लगाउ न। सबैजनाले कस्तो बाटोहरू फेरि कस्तो राम्रो राम्रो छ। गाउँ गाउँ घुम्नु रहेछ। कहाँ जानु लागेको त हामी? यही हो जेरी गल्ली हो नि? हाँ ए यही रहेछ जेरी गल्ली। अनि वहीँ अगाडिबाट लगाएर आउनु पर्ने नि हामीले ड्रेस। भित्र धेरै अब त्यहाँबाट यहाँसम्म हिँड्दै आउँथ्यौँ लगाएर, धेरै धेरै भित्र भयो नि। गाइज हामीहरू चाहिँ मार्फा भिलेजभित्र पस्दैछौँ। उयो त रियल होइन, मार्फा जेली के अरे जेली के हो, मैले नाम पनि बिर्सेको, जेरी के हो, जेली जेली भन्दै बसिरहेको छु। यस्तो भ्यू देखिन्छ यहाँबाट चाहिँ। यहाँ चाहिँ यो नक्कली त्यो नाम पनि आएन यार मलाई केही पनि मुखमा। सबैजना अगाडि अगाडि गइरहेछन्। अनि यस्तो यस्तो घरहरू रहेछ क्या यहाँ। हो यहीँबाट ड्रेस लाएर बनाउने हो। यिनीहरू पसे त भित्र। म यो कलर लाउँछु, म यो कलर लाउँछु।
कति हो ड्रेस लगाएर?
आउनु। अनि माथि गर्नु बहिनी, त्यो भर्खर दिएको त्यसो।
अनि मलाई त्यो लामो हुन्छ त भाइ, ठिक्क साइजको निकालिदिनु न।
लामो त मिलाउनु मिल्छ अर्को।
गाइज हामीहरू चाहिँ यहाँ जेरी गलीमा आइसकेछौँ मार्फा गलीको। अनि हामीहरू चाहिँ शेर्पा ड्रेस लगाएर आएको छौँ। हेलो टासी दिले।
टासी दिले।
अनि यस्तो राम्रो देखेछ हामीहरूलाई first time. Oh my God, कति राम्रो कति राम्रो, कस्तो राम्रो ड्रेस, वाउ। सुर आइज न, खै त कहाँ गए सुर आइज न।
तिनीहरू कहाँ गयो कि के?
कस्तो देखेछौँ हामीहरू भनिदिनु होला।
हेलो। आयो मेरो फुल खिच्दैन, फुल भिडियो बनाउनु।
लाई आजको मार्फा जेलीको मेरो पनि देखाइदे पुरै।
माथिदेखि तलसम्म, माथिदेखि तलसम्म।
गाइस अब हामीहरू गल्ली गल्ली घुम्दै जान्छौँ, यहाँ भिडियोहरू बनाउँछौँ, फोटो सोटो खिच्छौँ। कस्तो राम्रो देखेछ, कस्तो राम्रो, वाउ देखेछ के।
गीतै छैन, डाटा छ तिमीहरूकोमा, गीत तान्छु होला।
गाइस हामीहरू चाहिँ यहाँ जेरी गल्ली घुम्दै घुम्दै अगाडि पुगिसकेको छौँ। उता अगाडि हुनुहुँदो रहेछ सरहरू, मैले देखेँ। कस्तो राम्रो लागेछ, कति क्युट क्युट लागेछ यार मलाई त।
हामी केटाले नि यसो ड्रेस लगाएको कति खुसी हुन्थ्यो मलाई।
ऊ सरहरू लाउनु परेछ त। अनि हामीहरू यहाँ फोटो भिडियो बनाएर पनि अब फर्किन लागिसक्यौँ। कस्तो लागिरहेको छ यो लगाएर?
राम्रो लाग्यो, मोटी मोटी गोलु मोलु फर्सी जस्तो।
अनि कस्तो राम्री लाग्यो, तर मेरो फोटो यस्तो यत्रो यत्रो गाला छ मेरो फोटो, के भन्नु र। कस्तो राम्रो है गाउँ त, दामी। अब हामी ड्रेस चेन्ज गरेर अब छिटो छिटो गइहाल्छौँ, सरले बोलाउनु भएको छ छिटो छिटो आऊ भनेर। उता ड्राइभर दाईहरू रिसाएर कस्तो हुन्छ, तिमीलाई हिजै डुल्नु पर्थेन, हिजै घुम्नु पर्थेन, हिजो टाइम थियो त भनेर भन्नुभयो। हिजो अनि थकाइ लागेपछि रेस्ट गर्नु परेन, हिजै डुल्ने अरे, यस्तो घाम घाम थकाइ लागेर गाडीमा छ अझै घुम्ने, त्यही भएर हामी आज घुमेको। अनि ड्रेस पनि लगाएर आफ्नो रहर पुरा गरिसक्यौँ हामीले। कस्तो राम्रो देखेको। यो ड्रेसलाई कति पर्छ अरे?
250।
250 रुपियाँको भाडा, 250 रुपियाँ भाडा पर्ने रहेछ। अनि अरू केटीहरूले पनि लगाएको थियो, अरू बहिनीहरूले। अनि हामी चारजना केटीहरूले लगायौँ, अनि केटाहरू पनि सरहरूले पनि लाउनु भएको थियो। राम्रो लाग्यो लगाएर
मैले एउटा हाउसको डल्लो पछाडिबाट गराएको थिएँ नि, कस्तो राम्रो देखेको थियो नि।
हो खै त।
एउटा हाउसको अगाडि पछाडिबाट गराएको थिएँ।
अनि टिकटकहरू पनि बनायौँ। अब जान्छौँ, एक्सचेन्ज गर्छौँ, आफ्नो कपडा लाउँछौँ, अनि त्यसपछि गाडीमा बसेर सन्नन्नन्न पोखराको लागि हिँड्छौँ।
गाइज यस्तो मन पर्यो, यस्तो मन पर्यो। यो कपडा त के हो के हो जस्तो लाग्यो भाइ त्यसको अगाडि त। अहिले ठ्याक्क चेन्ज गरेँ नि, अनि ऐना हेरेको मलाई कस्तो अर्कै लाग्यो कि कस्तो त्यसमा कस्तो राम्रो के क्युटवाला देखेको थिएँ। अनि अहिले त अब गाइज एकैचोटि अब पोखरा गएर भेटौँला। अब खाना खाँदाखेरि चाहिँ भिडियो बनाउँछु होला अलिअलि, खै त बनाउँदिनँ कि बनाउँछु कि, अब मलाई निन्द्रा लाग्छ, थकाइ पनि लागेछ। अब एकैचोटि पोखरा गएर पोखराको नाइट भ्यू हेरिदिनु पर्छ ल गाइज, लेक साइडको मजाले। अब एकछिनपछि भेटौँला। गाइज हामीहरू चाहिँ पोखरा आइसक्यौँ। अघि भर्खरै पोखरा आएको 9 बजीतिर, अनि अहिले चाहिँ खाना खान आएको छौँ तल। कति 10 बज्न लागिसक्यो। अनि पानी परेछ पोखरामा त अहिले फिलहाल। भोलि पनि पानी पऱ्यो भने त खतम, जिन्दगी खतम। अस्ति नै चोटि पोखरा घुमे जस्तै हुन्छ, केही भ्यू हेर्न पाइन्न, खतम खतम। गाइज खाना म त प्योर
राइस खाना कि राइस खाना भने जस्तो मान्छे।
भेजिटेरियन भइहालेको रहेछु म त। बस्छ न के गर्न, रोटी बादलहरू, रोटी रोटी भात भात
म त रोटी भयो भने त रोटी नै खान्छु, नभयो भने मात्रै भात हो घरमा।
खायौँ ल। गाइज हामीहरू खाना खाएर पनि बाहिर निस्किसक्यौँ। अब कहाँ जाने रे, लेक साइड जाने घुम्नको लागि भनेर। अनि ढिलो भइसक्यो, ढिलो त केही भएको छैन तर हामीले ढिलो गरिदियौँ। केटाहरू रिसाएर फायर भएको छन्, फायर। उही मेरो गाला होइन,
मान्छे नदेखिने गाला चाहिँ देखिया।
त्यति त हुनु पऱ्यो त हो नि। हामी अब लेक साइड जाँदैछौँ मजाले घुम्न। यिनीहरू कति ढिलो गर्छन् कि छिटै न भने कि अनि फेरि हामीलाई गाली गर्छन् अहिले। मजाले पोखरा आज सुरुलाई लेक साइड घुमाइदिने हो। हो हो पानी परेको थियो, धन्न अहिले पानी रोकेछ र हाम्रो बहुत भाग्य छ कि, बहुत भाग्य छ। कति बेला अभाग्य पनि छौँ, कति बेला भाग्य पनि छ।
Hello, I am Suraksha Khatri.
Guys हामीहरू चाहिँ यहाँ लेक साइड आइसक्यौँ, तर त्यस्तो पहिला जस्तो केही रमाइलो लागेन हौ मलाई त। पहिला कस्तो मजाको थियो, अहिले पानी परेर पनि हो कि के हो खै। हुन त अगाडि पुरै छ क्यारे, अब हेर्दै जाऊँ कस्तो हुन्छ। भर्खरै स्टार्टिङ छ हाम्रो, पछाडि चाहिँ साथीहरू छन् पछाडिहरू, हामीहरू दुईटी अगाडि अगाडि हिँडेछौँ। मेरो
यहाँ फोटो खिचौँ न यार। ओए सुस्मी,
के फोटो खिच्ने यहाँ?
अधुरामा राम्रो आउँदैन कि? यहाँ यत्रो उज्यालो देख्दैनौ सुषमा? यहाँ सबसे धेरै उज्यालो यहीँ छ हेर। फोटो खिच्ने भए अरू ठाउँ त्यस्तै हो हेर।
हाम्रो लेक साइडको घुमाइ कस्तो हुँदैछ सुरु? कस्तो राम्रो लागेछ कि बोरिङ लागेछ कि के लागेछ?
राम्रो लाग्यो यहाँको झिलिमिली झिलिमिली।
तिहारको बेला झन् राम्रो थियो क्या, अहिले त्यस्तो मान्छे पनि छैनन् अनि त्यस्तो ऊ पनि छैन। यहाँ मेला लाग्थ्यो, मेला पनि बन्द भइसक्यो रहेछ।
तर कति राति रातिसम्म खोल्ने नि।
स्केटिङ पार्क रातभरि खुल्छ। मेलाहरू पनि थियो, मेलाहरू पनि रहन्छ। खै अगाडि छ कि नत्र त्यहीँनिर त हुनुपर्ने हो। गाउँ गाउँ गाइज हामीहरू उता लेक साइड गएर पनि आयौँ। पानी पऱ्यो अहिले आउँदाखेरि त कपालै चिपिक्क भइगयो, पानी परेको थियो अनि आइहाल्यौँ चाँडै। त्यस्तो रमाइलो पनि थिएन, अब मान्छेको चहल पहल भइदियो न, मान्छेको चहल पहल भइदिए पो अनि झन् रमाइलो हुन्थ्यो। त्यो लाइटिङहरू त्यहाँ मेला भएको भए अस्तिको जस्तो कस्तो राम्रो हुन्थ्यो। अनि आउँदा आउँदै गाइस फेरि बाटो पनि बिर्स्यौँ हामीले, मैले सिकाएको बाटोको पछि पछि आएको यिनीहरूले यता यता भन्थ्यो, मैले होइन होइन यता पहिला म आएको थिएँ भन्दै ल्याएको, धन्नै हराएनौँ। अनि एकछिन बस्छौँ हामीहरू, गफ गर्छौँ। अनि ल गाइज, हामीहरू चाहिँ यहाँ अब एकछिन खाइपी रमाइलो गर्न लाग्छौँ। बाबै कति गोरे गोरी सेतै सेती। गाइज, यो चाहिँ अर्को दिन हो। अर्को दिन भन्दा पनि म घर आइसकेँ त्यहाँ टुरबाट। त्यति बेला चाहिँ मैले बिर्सेरहेछु भिडियो इन्ड गर्न। अनि अहिले यसो एडिट गर्दाखेरि हेर्ने बेलामा त भिडियोको इन्डिङ नै छैन। अनि त्यसपछि फेरि अहिले इन्डिङ गर्न लागेँ। अनि त्यति बेला चाहिँ हामीहरू वहाँबाट जोमसोमबाट चाहिँ मार्फा गएको थियौँ। मार्फा गएर ड्रेसहरू लगायौँ, एकदम राम्रो लाग्यो कपडा त, ड्रेस त एकदम दामी, कस्तो सुहाएको, कति राम्रो कति राम्रो। अनि ड्रेस लगायौँ, ड्रेस लगाएर अनि फेरि त्यहाँबाट छिटो छिटो गरेर हामीहरू पोखराको लागि हिँड्यौँ। अनि पोखरा पुगेर खानासाना खाएर अनि हामीहरू कहाँ गएको थियौँ अरे, राति नाइट भ्यू हेर्न गएको थियौँ उसको लेक साइडको। त्यहाँ हेऱ्यौँ, एकछिन घुम्यौँ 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 घुम्यौँ। अनि त्यसपछि एकछिन बस्यौँ त्यही फेवातालमा, त्यही छेउमा। अनि त्यसपछि फेरि अनि गफसफ गऱ्यौँ, पानी पऱ्यो, पानी परेर अनि फेरि हामी रुममा फर्क्यौँ। अनि रुममा फर्केपछि अनि एकछिन बस्यौँ, सबै साथीहरू गफ गऱ्यौँ, तास खेल्यौँ। त्यसपछि चाहिँ अनि मैले बिर्सिहालेको रहेछु भिडियो इन्ड गर्ने। अनि भोलिपल्ट अर्को भिडियो स्टार्ट गरेर रहेछु भिडियो इन्ड नगरेर। अहिले पो यसो भिडियो एडिट गरेर याद आयो, अनि फेरि अहिले इन्ड गर्दैछु। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लास्टमा like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला। Bye bye everyone.